Hello, welcome to my YouTube channel. तपाईहरुलाई मेरो युट्युब च्यानलमा स्वागत छ। आज पनि फेरि म तपाईहरुलाई हिजो अस्ति जस्तै नयाँ इन्फर्मेसन, एउटा छुट्टै एउटा नयाँ इन्फर्मेसन भिडियो लिएर आएको छु। आज चाहिँ विशेष गरेर अनलाइन सपिङ गर्दाखेरि चाहिने एउटा पर्सनल कस्टम क्लियरेन्स कोड भन्ने हुन्छ कोरियामा, पीबाट सुरु हुन्छ, 13वटा अङ्क हुन्छ। त्यसको बारेमा म विशेष चर्चा गर्नेछु र तपाईहरुको पर्सनल कस्टम क्लियरेन्स कोड चाहिँ पहिल्यै बनाएको तर अहिले चाहिँ थाहा नभएको खण्डमा त्यो पर्सनल कस्टम क्लियरेन्स कोड चाहिँ कसरी खोज्ने भन्ने विषयमा चाहिँ विशेष भिडियो हुनेछ। यो चाहिँ हामीले मोबाइलबाट कसरी बनाउने, आफैले बनाउन कसरी बनाउन सकिन्छ भन्ने विषयमा चाहिँ एउटा छोटो भिडियो हुनेछ। भिडियो हेर्दै गर्नुहोला। विशेष गरेर आज चाहिँ म कस्टम क्लियरेन्स कोडको चाहिँ हामी मोबाइलबाट नै आफैले दर्ता गर्ने सिस्टम के छ, कसरी छ अनि कहाँबाट कसरी गर्न सकिन्छ भन्ने विषयमा छोटो भिडियो बनाउने छु। अनि तपाईँ चाहिँ मेरो च्यानलमा सब्सक्राइब गर्नुभएको छैन भने यस्तै यस्तै नयाँ इन्फर्मेसन भिडियोहरू अनि विभिन्न जानकारीमूलक भिडियोहरू, कोरियामा बसोबास गर्दै गर्दा आइपर्ने विभिन्न जानकारीमूलक भिडियोहरू हेर्नको लागि मेरो च्यानललाई सब्सक्राइब गर्न सक्नुहुनेछ। Welcome back to my YouTube channel. तपाईहरुलाई स्वागत छ मेरो युट्युब च्यानलमा। आज चाहिँ म तपाईहरुलाई एउटा विशेष छुट्टै एउटा नयाँ इन्फर्मेसन भिडियो लिएर आएको छु, जुन अघि नै मैले भनिसकेँ। यदि तपाईहरु कोरियामा हुनुहुन्छ अनि कोरियामा हुँदाखेरि चाहिँ अनलाइन सपिङहरू धेरै गर्नुहुन्छ भनेदेखि यो चाहिँ कम्पलसरी छ सबैजनालाई। विशेष गरेर कोरियाभित्रको सपिङ नभइकन विदेशबाट आउने सामानहरू कस्टम क्लियरेन्स कोड भनेको चाहिँ जो विदेशबाट सामान आयात गर्नुहुन्छ, हामी विदेशबाट सामान किन्छौँ तर किन्ने चाहिँ आफ्नै साइटबाट किने पनि प्राय सामानहरू विदेशबाट आउनुपर्ने सामानहरूको चाहिँ जस्तै नेपालमा हो भने भन्सार क्लियरेन्स भने जस्तै टाइपले यहाँ पनि कोरियामा चाहिँ प्रत्येक व्यक्तिको चाहिँ त्यसरी कस्टम क्लियरेन्स कोड चाहिँ अनिवार्य हुन्छ। यदि त्यो छैन भने चाहिँ भोलि पर्सि हाम्रो कतिपय अनलाइन सपिङहरूले चाहिँ त्यो नभइकन अर्डर पनि गर्न दिँदैन। यदि दिएछ भने पनि भोलि पर्सि सामानहरू आइसकेपछि त्यहाँ भन्सारमा रोकेर बसेको हुन्छ अनि बिचमा हामीलाई फोन गर्ने, मेसेज गर्ने विभिन्न लफडाहरू निस्किन्छ। त्यसैले गर्दाखेरि तपाईहरुले चाहिँ यसरी मोबाइलबाट नै सजिलैसँग बनाउन सक्ने चिजहरूलाई चाहिँ किन नबनाउने, बेकारमा किन झन्झट बेहोर्ने भन्ने हिसाबले चाहिँ मैले तपाईहरुलाई यो भिडियो बनाएको। भिडियो हेर्दै गर्नुहोला। विशेष गरेर यो भिडियो बनाउँदाखेरि चाहिँ यो कस्टम क्लियरेन्सको बारेमा भन्नुपर्दाखेरि अनलाइन सपिङहरू जस्तै हामीले जस्तै यो कुपाङकै कुरा गरौँ। कुपाङ भनेको चाहिँ यहाँ कोरियाको लोकल अनलाइन सपिङ हो। यो चाहिँ कोरियाको कम्पनी हो, तर पनि हामी कुपाङबाट सपिङ अनलाइन हामीले कोही सामानहरू अर्डर गर्दाखेरि विदेशबाट पनि आउने सामानहरू पनि धेरै छ, जसले गर्दाखेरि चाहिँ हामीलाई कस्टम क्लियरेन्स कोड चाहिँ अनिवार्य हुन्छ। त्यही भएर त्यसको बारेमा अनि विशेष गरेर हामी कुपाङ अनि अली एक्सप्रेस, अलिबाबा अनि पछिल्लो समयमा अलिकति चर्चामा आएको सस्तोमा मार्केटमा आएको टेमु भन्ने अनि जी मार्केट नै भनौँ, कोरियाको लोकल मार्केट नै भनौँ, नभए अमेजन, विभिन्न साइटहरूले चाहिँ हामीले सामानहरू लिने बेलामा, विदेशबाट आउनुपर्ने सामानहरू लिने बेलामा चाहिँ उनीहरूले कस्टम क्लियरेन्स कोड चाहिँ अनिवार्य नै माग्छ। त्यही भएर हामी सपिङ गर्ने बेलामा किन बिचमा रोक्ने भनेर चाहिँ यो हामीले आफैले बनाउन सक्ने कुरालाई चाहिँ किन रोक्ने भनेर चाहिँ मैले यो विषयमा तपाईँहरूलाई सिकाउन खोजिरहेको छु। म चाहिँ विशेष गरेर यो कम्प्युटरभन्दा पनि मोबाइलबाट चाहिँ सिकाउँछु तपाईँहरूलाई। यसमा पनि दुई तरिकाले बनाउन सकिन्छ। जस्तै अब त्यो कोरिया कस्टम सर्भिस भन्ने एउटा त्यो पनि छ, एउटा एप्स पनि छ। त्यो एप्सबाट भन्दा पनि हामीले चाहिँ नेटबाट नै बनाउन सिकाउँछु म चाहिँ, किनभने यो चाहिँ एकचोटि बनाइसकेपछि खासै पछि समयमा युज हुँदैन। त्यही भएर एप्स डाउनलोड गरेर गर्नुभन्दा सिधै साइटबाट गऱ्यो भने चाहिँ एकदमै सजिलो भएको जस्तो फिलिङ भएर मैले तपाईँहरूलाई सिधै साइटबाट अनि मोबाइलको ब्राउजरबाट नै म तपाईँहरूलाई देखाउँछु। भिडियो हेर्दै गर्नुहोला। यो कस्टम क्लियरेन्स कोड बनाउनको लागि चाहिँ हामीले unipass.custom.go.kr भन्ने साइट छ, त्यहाँबाट बनाउन सकिन्छ। म तपाईँहरूलाई मोबाइलबाट कसरी बनाउने भनेर मोबाइलबाट नै स्क्रिन रेकर्ड गरेर म तपाईहरुलाई देखाउँछु, प्रत्यक्ष हेर्दै गर्नुहोला। जस्तै म तपाईहरुलाई मोबाइलको ब्राउजर खोलेर देखाउँछु। जस्तै unipass.go.kr भन्ने साइट हानिसकेपछि चाहिँ हामीलाई यस्तो टाइपको चाहिँ इन्टरफेस देखाउँछ। छोई भनेको छ, एउटा सिङ्गो फल्कुम भनेको छ। सिङ्गो फल्कुममा क्लिक गर्नुपर्ने हुन्छ नयाँको लागि। त्यसपछि हामीलाई एउटा फर्म भर्नुपर्ने हुन्छ त्यहाँ। अनि त्यहाँ एउटा दुईटा अप्सन छ, हेन्दोफोनबाट गर्ने हो कि खानफेन इन्चुङबाट गर्ने, इन्चुङ गर्नुपर्ने हुन्छ। त्यही भएर हामीले चाहिँ सबैभन्दा पहिला हेन्दोफोन हामीले सिङ्गो फल्कुममा क्लिक गरेपछि हेन्दोफोन इन्चुङमा क्लिक गर्नुहोला। त्यहाँ क्लिक गरिसकेपछि मुनि सबै हाम्रो डिटेल भर्नुपर्ने हुन्छ। के अरे सङम्योङ भनेको छ। सङम्योङ भन्ने ठाउँमा हाम्रो कार्डमा भएको फुल नेम हाल्नु होला, जस्ताको तस्तै क्यापिटल लेटरमा हाल्नुपर्ने एकदम राम्रो हुन्छ, क्यापिटल लेटरमा हाल्नु होला। त्यसपछि छुमिन धुङरुक पनौ भनेको छ, त्यो मुनि हाम्रो आइडी कार्डको नम्बर राख्नु होला। 6वटा अङ्क हालेपछि पछि चाहिँ हाम्रो त्यो डट डट मात्रै आउनेछ, त्यहाँ आफ्नै हिसाबले हाल्नु होला, जे छ त्यही हाल्नु होला। त्यसपछि मुनि क्लिक गरेपछि त्यहाँ एउटा अर्को एउटा त्यो कोड आउँछ, त्यो क्याप्चाहरू आउँछ, त्यो क्याप्चालाई जस्ताको तस्तै सार्नु होला। त्यो सारिसकेपछि चाहिँ अब हामीले सिलम्याङ इन्चुङ भन्ने एउटा मुनि छ, त्यो ओरेन्ज कलरको बटनमा, त्यसमा क्लिक गर्नुहोला। त्यसमा क्लिक गरेपछि पपअप ब्लक छ भने ओपन गर्नुहोला, एलो गर्नुहोस्। ब्लक नगरिकन एलो भन्ने बटनमा क्लिक गर्नुहोला। एलो भन्ने बटनमा क्लिक गरिसकेपछि चाहिँ अब हाम्रो एउटा यस्तो इन्टरफेस खुल्छ। मोबाइलबाट इन्चुङ लिनुपर्ने हुन्छ। तपाईँको कुन टेलिकम हो, तपाईँ आफ्नो एसके हो कि केटी हो कि एलजी हो, जुन छ त्यही चुज गर्नुहोला। मैले फोनमा क्लिक गरेपछि पास एक्टिभ, पास ओपन हुन्छ। पासको साइट खुलिसकेपछि चाहिँ त्यहाँबाट हाम्रो इरुम भनेको छ, इरुम आफ्नो फुल नेम राख्नुहोला। मैले यसरी राखेको छु। फुल नेम राखिसकेपछि उता वेगुक र नेगुकमा भनेको छ, हामी वेगुक साराम हो। त्यसपछि हाम्रो जन्ममिति लेख्नुहोस्। त्यहाँ जन्ममिति लेखेपछि नाम्जा यजामा क्लिक गर्नुहोला। त्यसपछि मोबाइल नम्बर पनि त्यहाँ मुनि लेख्नुहोला। मोबाइल नम्बर छन्चे थुङ्गी गरेपछि मोबाइलमा हाम्रो कोड आउँछ। त्यो कोड चाहिँ हामीले मोबाइलमा एसएमएसमा आएको हुन्छ, के आएछ त्यसरी 6वटा कोड आउँछ। त्यो 6वटा कोडलाई चाहिँ जस्ताको तस्तै त्यो खाली ठाउँमा भर्नुहोला। 3 मिनटभित्र भर्नुपर्ने हुन्छ। त्यो गरिसकेपछि फकिन गर्नुहोला। फकिन गरेपछि केही समय वेट गर्नुहोस्। यस्तो टाइपको युनिपासको साइट खुल्छ। अब चाहिँ यहाँ स्टार स्टार जुन जुन ठाउँमा देखेको छ त्यो ठाउँमा चाहिँ हामीले कम्पलसरी भर्नै पर्ने हुन्छ। जस्तै छुसो भन्यो, हाम्रो नाम र आइडी नम्बर चाहिँ अगाडि नै आइसक्यो। अब छुसो भर्नुपर्ने हुन्छ। सबै त्यहाँ एकचोटि सर हेरेँ, त्यहाँबाट चाहिँ हामी छुसोमा चाहिँ तपाईँहरूको आफ्नो पोस्टल कोड सिधै थाहा छ भने चाहिँ पोस्टल कोड हाले पनि हुन्छ, तर पोस्टल कोड थाहा छैन भने अब हाम्रो फुल एड्रेस नै टाइपिङ गरेर हाल्नु होला। यसरी म टाइपिङ गर्दैछु, तपाईँहरूलाई हेर्नुहोला। बस्दै हुनुहुन्छ अथवा बाहिर बस्दै हुनुहुन्छ, जुन छ तपाईँको आफ्नो फुल एड्रेस हाल्नुहोस्। यसरी मैले यसरी हालेँ, म टाइपिङ गर्दैछु। यसरी सर्च गरेपछि हाम्रो एड्रेस आउँछ, त्यो एड्रेसमा क्लिक गर्नुहोला। त्यो एड्रेसमा हामीले क्लिक गरिसकेपछि यहाँ चाहिँ हाम्रो कम्पनीको नाम लेख्नुपर्ने हुन्छ। त्यहाँ आफ्नो कम्पनीको नाम लेख्नुहोला। त्यहाँ मुनि डिटेल यता आउँछ। त्यसपछि मुनि मोबाइल नम्बर राख्नुहोला। त्यसपछि आफ्नो इमेल राख्नुहोला, इमेल एड्रेस। यसरी इमेल एड्रेस राख्ने। इमेल एड्रेस राखेपछि डन गर्नुहोला। मुनि आउँछ एकछिन। त्यो गरेपछि यहाँ थोङ्याहागीमा क्लिक गर्नुपर्ने हुन्छ। तल एउटा बटन छ, त्यो पनि छ, दुई ठाउँमा भयो, अर्को एक ठाउँ तिन ठाउँमा छ, अर्को सबै त्यो सबै थोङ्याहागीमा क्लिक गर्नुहोला।
त्यहाँबाट थुङरुकमा गर्नुहोला। त्यसपछि रजिस्टरमा क्लिक गर्नुहोस्। यो चाहिँ हाम्रो चाहिँ रजिस्टर भयो भनेर भनेको छ, वल्यो भनेको छ। त्यसपछि ओके गरेपछि हाम्रो साइट अब खुल्छ। हाम्रो चाहिँ त्यो एक्टिभ भइसक्यो, हाम्रो कस्टम क्लियरेन्स कोड चाहिँ एक्टिभ भइसकेको छ। एकैछिन म यो काटेपछि म तपाईँहरूलाई देखाउँछु। यसरी हाम्रो चाहिँ सबै डिटेल यसरी बनेको हुन्छ। कस्टम क्लियरेन्स नम्बर चाहिँ पीबाट सुरु भएर 13वटा हुन्छ, त्यो रातो अक्षरमा देखाइरहेको छ। त्यो चाहिँ हाम्रो डिटेल यो मुनिको सबै छ। यो हो चाहिँ हाम्रो त्यो कस्टम क्लियरेन्स कोड हो। यदि तपाईँहरू बिर्सिन सक्नुहुन्छ, त्यही भएर यसलाई स्क्रिनसट गरेर अथवा जे गरेर राख्दा पनि हुन्छ। स्क्रिनसट गरेर राख्नुभयो भने अझ राम्रो हुन्छ। यसरी हामीले चाहिँ पहिला कस्टम कोड बनाएको, तर चाहिँ हामीले कस्टम कोड थाहा नभइकन चाहिँ हामीलाई समस्या परेको छ। फेरि अर्को नयाँ मोबाइलमा हाल्नु परेको खण्डमा चाहिँ के गर्ने भन्ने विषयमा चाहिँ फेरि यो हुनेछ। सबैभन्दा पहिला हामी गुगलमा जानुहोला। गुगलमा गएपछि unipasscustoms.code क्लिक गर्नुहोला। त्यो गरिसकेपछि युनिपासको साइट खुल्नेछ, त्यसमा क्लिक गर्नुहोला। त्यसपछि हामी नयाँ बनाउनको लागि चाहिँ न्यू इस्युमा क्लिक गर्नु पर्थ्यो भने अहिले चाहिँ कोड चेकमा पर्सनल कस्टम्स कोड चेक भन्नेमा छोई भन्नेमा क्लिक गर्नुहोला। त्यो छोईमा क्लिक गरिसकेपछि हाम्रो अघि जस्तै सुरुमा जस्तै हेन्दफोन इन्चुङ अथवा खानप्यान इन्चुङमा क्लिक गर्नुपर्ने, हामीले चाहिँ हेन्दफोन इन्चुङमा क्लिक गर्नुहोला। हेन्दफोन इन्चुङमा क्लिक गरेपछि हाम्रो सङम्यङ भनेको छ, सङम्यङमा फुल नेम लेख्नुहोला। त्यो लेखिसकेपछि हाम्रो आइडी नम्बर माग्छ, त्यहाँ आइडी नम्बर हान्नुहोला। त्यो हालेपछि लगिन गरेपछि यहाँ क्याप्चा आउँछ। क्याप्चा चाहिँ हामी जस्ताको तस्तै सार्नुहोला। त्यो गरेपछि कन्फर्म गर्नुहोला। सिलम्याङ इन्चुङमा क्लिक गर्नुहोस्। त्यहाँ क्लिक गरेपछि ओके भन्ने यहाँ यस्तो टाइपको आउँछ। यो इन्टरफेस खुलेपछि यहाँ चाहिँ हाम्रो मोबाइल नम्बर हाल्नुपर्ने हुन्छ। त्यसपछि छन्चुङमा क्लिक गर्नुहोस्, सेन्ड भन्नेमा क्लिक गर्नुहोस्। त्यसपछि हाम्रो मोबाइलमा चाहिँ कोड आउँछ, 6वटा कोड आउँछ। त्यो कोड हेरौँ। त्यो कोड हालेपछि चाहिँ म त्यो कोड हाल्छु। त्यसपछि कन्फर्म गर्नुहोला। कन्फर्म गरेपछि ओके गर्नुहोस्। ओके गरेपछि चाहिँ हाम्रो यो पहिला बनाएको चाहिँ कस्टम कोड चाहिँ यसरी हामीले हेर्न सकिन्छ। यदि तपाईँहरू पनि पहिला कस्टम कोड बनाउनु भएको तर अहिले थाहा नभएको र अहिले फेरि नयाँ ठाउँमा चाहिँ यो कस्टम कोड हाल्नु परेको खण्डमा चाहिँ तपाईँहरू यस्तो गर्न सक्नुहुनेछ। यो कस्टम क्लियरेन्स कोड चाहिँ कस्तो खालको सामानहरू किन्दाखेरि चाहिँ चाहिन्छ भनेर म तपाईँहरूलाई कुपाङको कुपाङको एप्स खोलेको छु। कुपाङको एप्सबाट चाहिँ म तपाईँलाई कुनै एउटा चिजहरू खोलेर देखाउँछु जुन एरोप्लेन देखाएको हुन्छ। म तपाईँहरूलाई देखाउँछु एकचोटि। जस्तै मैले एउटा कुनै चिज यहाँ एउटा सेभ गरेर राखेको जस्तो लागेको थियो, नै त। जस्तै मैले एउटा रेड बुल भन्ने चुज गरेँ, तपाईँहरूलाई स्याम्पलको लागि मैले चुज गरेको रहेछ। अब यहाँ हेर्नु होला, यो रेड बुल चाहिँ यहाँको होइन, यो विदेशको रेड बुल हो। यो सायद कुन थाइल्यान्ड भियतनाम कहाँको होला। जस्तै यो किन्यो भने चाहिँ यहाँ देखाएको छ, यहाँ हेवी फेसुङ भनेको छ। हेवी फेसुङ भनेको चाहिँ यो विदेशबाट आउने सामान हो, जुन यहाँ एरोप्लेन पनि देखाइरहेछ। प्लेन देखाएपछि चाहिँ यो विदेशबाट आउने सामान हो भनेर बुझ्नुपर्ने हुन्छ। अनि त्यसको लागि चाहिँ हामीले त्यो कस्टम कोड चाहिँ अनिवार्य नै पर्छ, अनिवार्य नै गरेको हुन्छ। त्यो चाहिँ कस्टम क्लियरेन्स कोड बिना चाहिँ हामीले यो सामान विदेशबाट लिन सकिँदैन। त्यही भएर यस्तो चिजहरू सामान जस्तै विदेशबाट आउने सामानहरूको लागि चाहिँ हामीले यसरी कस्टम क्लियरेन्स कोड बनाउनु पर्ने भएको कारणले गर्दा हामीले यसरी बनाउन चाहिँ तपाईँहरूलाई मैले सिकाएको हो। यस्तै भिडियोहरू चाहिँ मेरो च्यानलमा विशेष गरेर समावेश गरिएको हुन्छ। जस्तै अब कुपाङको आइडी कसरी बनाउने भन्ने विषयमा चाहिँ मैले अघिल्लोचोटि नै भिडियो बनाएको छु, त्यहाँ माथि गएर एकचोटि क्लिक गरेर हेर्न सक्नुहुनेछ। अनि अरू विभिन्न जानकारीमूलक भिडियो जुन कोरियामा बस्दै गर्दाखेरि जीवनयापन गर्ने बेलामा आवश्यक अति आवश्यक भिडियोहरू चाहिँ मैले विशेष गरेर यसरी भिडियो मार्फत तपाईहरुलाई सुविधा के अरे भिडियो बनाउने गर्दछु। यदि तपाईहरु चाहिँ मेरो च्यानलमा भिजिट गर्नु भएर पनि सब्सक्राइब गर्नुभएको छैन अथवा च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने चाहिँ मेरो च्यानललाई सब्सक्राइब गर्न सक्नुहुनेछ। विशेष गरेर म चाहिँ यसरी है भने जस्तै एकदमै जानकारीमूलक भिडियोहरू चाहिँ कोरियामा बनाउने गर्दछु। भिडियो कस्तो लाग्यो अनि भिडियो हेरिसक्नु भएपछि तपाईहरु मेरो च्यानलमा एउटा सानो मिठो कमेन्ट छोडिदिन सक्नुहुनेछ अनि च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने च्यानललाई सब्सक्राइब पनि गर्न सक्नुहुनेछ भन्दै अब म चाहिँ अर्को भिडियोमा भेट्ने बाचा गर्दै तपाईहरुबाट बिदा हुन्छु। धन्यवाद।